यो रिफाइन तेल खानै हुँदैन भनिन्थ्यो अनि तोरीको तेललाई मात्रै खाने तेलको रूपमा युज गर्ने गरिन्थ्यो। हामी सानो हुँदाखेरि मलाई अझै पनि याद छ। पूजा गर्दा, दियो बाल्दा अथवा तिहारमा पालाहरूमा मात्रै यो तेल हाल्ने गरिन्थ्यो त्यति बेला। अहिले आएर हामी सबैको घरमा चाहिँ रिफाइन्ड तेल चाहिँ हामीले कुकिङ ओइलको रूपमा युज गरिरहेछौँ। तेल पिसिसकेपछि तेललाई रिफाइन्ड, डिओडराइज र ब्लिच गरिसकेपछि बन्ने तेललाई कहिलेकाहीँ हामी चलन चल्तीको भाषामा रिफाइन्ड तेल भन्ने गर्छौँ। रिफाइन्ड तेल एउटा पर्टिकुलर तेल नभएर तेल बनाउने प्रोसेस हो यो। रिफाइन्ड तेल जेको पनि हुनसक्छ, भटमासको पनि हुनसक्छ, सूर्यमुखी तेलको पनि रिफाइन्ड तेल हुनसक्छ। रिफाइन्ड तेल खानु राम्रो कि नराम्रो भन्नुभन्दा अगाडि किन रिफाइन्ड तेल बनाइन्छ एकैछिन सुन्नु है त। घानीबाट निकालिएको तेलमा चाहिँ एक किसिमको गन्ध हुन्छ, नेचुरल गन्ध, जसलाई हामी मन पनि पराउँछौँ, कसैले मन पराउँदैन पनि। अनि तताउँदाखेरि चाँडै धुवाँ आउँछ, त्यसलाई स्मोक पोइन्ट भन्छ। स्मोक पोइन्ट चाहिँ थोरै हुन्छ। अनि घानीबाट निकालिएको तेलमा चाहिँ एक किसिमको च्याट गर्ने एक किसिमको पदार्थहरू पनि हुन्छ, जसले गर्दा चाहिँ छिटै तेल बिग्रिन सक्छ। यिनै कुराहरू हटाउन गरिने प्रोसेस चाहिँ रिफाइनिङ प्रोसेस हो। यसरी तेललाई रिफाइन, डिओडराइज र ब्लिच गर्दाखेरि केही कुराहरू यसले गुमाउँछ। करिब 90देखि 80%सम्म एन्टिअक्सिडेन्ट चाहिँ लुज हुन्छ। अनि प्राकृतिक रूपमा रहेका फ्याटी एसिडहरू पनि नष्ट भएर जान सक्छन् नि आरबिडी गर्ने प्रोसेसमा। यो दुईटा मुख्य बेफाइदा हुँदै गर्दाखेरि पनि किन आरबिडी गरिन्छ त? इन्डस्ट्रीहरूको लागि अथवा फ्राइङ ओइल बनाउनको लागि स्मोक पोइन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। अर्थात् तेल तताएपछि कति टेम्परेचरमा धुवाँ आउन सुरु गर्दछ। रिफाइन्ड तेल बनाउने प्रोसेसमा चाहिँ केही हिट गरिएको हुन्छ, त्यसले गर्दाखेरि त्यो छिट्टै धुवाँ निस्किने तेल चाहिँ हटाइएको हुन्छ। अनि कुनै पनि खानेकुरा फ्राई गर्दाखेरि कलर, फ्लेभर चाहिँ त्यो खानेकुरामा त्यो तेलबाट आउँदैन। अनि मुख्य कुरा रिफाइन्ड अर्थात् आरबिडी गरेको तेल लामो समयसम्म टिक्छ। तेल मात्र लामो समयसम्म टिक्ने होइन कि तेलमा डिप फ्राई गरेको खानेकुरा पनि लामो समयसम्म टिक्छ। त्यही कारण रिफाइन्ड तेल चाहिँ एकदमै पपुलर छ अहिले र रिफाइन्ड तेल खानै हुँदैन भन्ने किसिमको भ्रम चाहिँ साँचो होइन। Thank you very much for watching.